प्रहरीले स्मितालाई गोविन्दसँग मिलेर बस्न किन दबाब दियो त? साजन बस्याल भन्छन्, हामी कदापि पनि छुट्न सक्दैनौँ। लाउरेकी श्रीमती स्मिता र साजनले के सँगै बस्न दिएला त? युवतीले के 5 महिनाको गर्भ फालेकी थिइन् त? यदि फालेकी हुन् भने 5-5 महिनाको गर्भ आफै कसरी खस्यो त? डाक्टरका अनुसार 3 महिना बाहेक धेरै भएको बच्चालाई अपरेसन गरेर मात्रै फाल्न सकिन्छ, आफै कदापि पनि खस्दैन भनेर डाक्टरको खुलासा। दर्शकबिन, आखिर वास्तविक के हो त? यसै विषयमा तपाईहरुमाझ ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला, ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुग्नेछ। आफ्नै श्रीमानले छोडेर ट्र्याक्टरको खलासीसँग भागेकी स्मृति र साजनलाई एक हुन दिनुपर्छ, उनीहरूको उमेर अनुसार यो सही नै हो, उनी दुवैजनाको मिलन गरिदिनुपर्छ गोविन्दबाट छुटाएर भन्ने कुरा पनि कता कतै कमेन्टमा देख्न सकिन्छ। र सबैको यही चासोको विषय रहेको छ कि स्मृतिलाई जबरजस्ती गरेर विवाह गरिएको थियो भन्ने पनि भनिएको छ। दर्शकबिन, स्मृतिका अनुसार आफूले गोविन्दलाई कदापि पनि मन नपराएको र आफ्नै बुवा आमाकै कारण जबरजस्ती उनीहरूले गरिसकेपछि बुवा यदि तैँले विवाह गरिनस् भने म जे पनि गर्न सक्छु भनेर दबाब आइसकेपछि उनी आफ्नै बुवाको लागि भए तापनि गोविन्दसँग कुरा गरेर उनलाई विदेशबाट बोलाएर विवाह गर्न बाध्य भएकी थिइन्। उनी यति बेला मिडियामा निकै नै भावुक समेत पनि बनेकी थिइन्, हामी भिडियोमा सहजै देख्न सकिन्छ। सबैको कुरा सुन्छन्, मेरो कुरा सुन्दैनन् भनेर उनी भावुक बनेकी थिइन्। तर गोविन्दका अनुसार उनले आफ्नो श्रीमतीलाई एकचोटि पनि नहानेको भन्ने कुरा भनिएको छ भने उनकी श्रीमती स्मिताले भने मेरो पेटमा बच्चा छँदाछँदै पनि बारम्बार मलाई मर्ने गरी पिटेपछि म त्यहाँबाट निस्किन बाध्य भएकी थिएँ भनेर भनेकी थिइन्। एउटा महिलाको पीडा नबुझ्ने व्यक्तिसँग को बस्छ त? अझ त्यति मात्रै नभएर मेरो पेटमा उसैको गर्भ हुर्किएको छ, यस्तो अवस्थामा पिट्दा कसले रिस उठ्दैन भनेर पनि भनेकी थिइन्। दर्शकबिन, यहाँ गोविन्द निकै नै आफू सोझो पल्टिएर मिडियामा आएर मेरो श्रीमतीले मलाई धोका दिएर मेरो 5 महिनाको गर्भ समेत लिएर भागी, मैले उसलाई केही पनि गरेको थिएन, ऊ मात्तिएर निस्किएको भनेका थिए भने यति बेला भने उनको कालो करतुतको पर्दाफास भएको छ। किनभने उनले स्मिताको पेटमा गर्भ रहेकै बेलामा बारम्बार कुटपिट गरिसकेपछि स्मृति त्यहाँबाट निस्किन बाध्य भएको कुरा यति बेला मिडियामा छर्लङ्ग भनेकी छिन्। सबै नेपालीको एउटै चासो र गुनासो रहेको छ कि गोविन्दको मात्रै मिडिया साथीहरूले कुरा सुनियो तर स्मृताको भने कदापि पनि सुन्न चाहिएन। आखिर किन यसरी पश्चाताप अर्थात् स्मितालाई विवादित बनाइयो त? र यति बेला अर्को कुरा खुल्नमा आएको छ कि गोविन्दसँग मिलेर बस्नको लागि नै स्मितालाई प्रहरीले समेत दबाब दिएको कुरा पनि खुल्नमा आएको छ र आफ्नै बुवा आमाले पनि उसीसँग बस्नको लागि दबाब दिइसकेपछि ती 18-19 वर्षीय युवतीको मनमा अर्थात् दिमागमा कस्तो कुरा घुस्छ त? हामी त्यो त अनुमान पनि गर्न सक्दैनौँ। र रह्यो अब पेटको बच्चाको बारेमा, आखिर के उनले बच्चा फालेकी थिइन् त? दर्शकबिन, उनी अन्तर्वार्ता दिने क्रममा डराएको स्वभावमा थिइन् कि उनलाई आफ्नै श्रीमानले कति दबाब दिएका थिए भन्ने कुरा त्यहाँ हामी प्रष्ट बुझ्न सकिन्छ। जब पेटमा बच्चा रहिसकेपछि उनकै श्रीमान गोविन्दले बारम्बार मर्ने गरी कुटपिट गरेपछि उनी बच्चा फाल्न बाध्य भएको समेत उनलाई बताएकी थिइन्। आफूले विवाह गर्न नचाहँदा नचाहँदै पनि बुवा आमाले दबाब दिएर विवाह गर्न लगाए अनि त्यति मात्रै नभएर मलाई कुटपिट समेत गरे, तर पनि म मौन बसेँ मेरा बुवा आमाको लागि। तर अब कदापि पनि मौन बस्न सक्दैन, मेरो पेटमा बच्चा छँदाछँदै पनि कुट्नुको कारण चाहिँ के थियो त भनेर पनि उनी भावुक बनेकी थिइन्। तर स्मिताको पेटमा बच्चा रहेको भन्ने कुरा भने साजनले कदापि थाहा नभएको र स्मिताले नै साजनले लिएर भागेको भन्ने कुरा पनि बाहिरिएको छ। उनीहरूको कुरा लगभग 5-6 महिनादेखि हुँदै आएको रहेछ। उनी ट्र्याक्टरको खलासी थिए। उनी ओहोरदोहोर गर्ने क्रममा स्मितासँग भेट भइसके पश्चात नम्बर दिएर कुराकानी गरे। त्यसपछि उनीहरूसँग प्रेम हुन थाल्यो। प्रेम भइसके पश्चात आफ्नै श्रीमानले कुटपिट गरेकै कारण केही रिसमा उनी ट्र्याक्टरका खलासी भनिने साजन बस्यालसँग उनी भाग्न बाध्य भइन्। दर्शकबिन, तपाईँहरू आफै भन्नुहोस्, जे कुरामा पनि एउटा नारीलाई मात्रै दुःख दिइन्छ र उसलाई मात्रै पीडा दिइन्छ। उनको पेटमा बच्चा थियो, गर्भ छँदाखेरि कोही व्यक्तिले कुटपिट अर्थात् आफ्नै श्रीमतीले कुटपिट गर्दा उसको दिमाग अर्थात् मस्तिष्कमा के कुरा घुस्छ त? तपाईँहरू सजिलै अनुमान लगाउन सकिन्छ। र मिडिया साथीहरूले पनि गोविन्दको मात्रै कुरा सुनियो तर उनको कुरालाई भने प्रष्टसँग बुझ्न सकिएन। प्रहरीले समेत उनलाई दबाब दियो मिलेर बस्नको लागि। र सबै नेपालीको एउटै चासो र जवाफ रहेको छ कि स्मृति र साजनलाई एकसाथ मिलाउनु पर्छ र गोविन्दबाट छुटाउनु पर्छ, किनभने गोविन्दसँग उनले बालविवाह गरेका थिए, त्यो पनि दबाब दिएर। आफ्नै श्रीमानले छोडेर ट्र्याक्टरको खलासीसँग भागेकी स्मृति र साजनलाई एक हुन दिनुपर्छ, उनीहरूको उमेर अनुसार यो सही नै हो, उनी दुवैजनाको मिलन गरिदिनुपर्छ गोविन्दबाट छुटाएर भन्ने कुरा पनि कता कतै कमेन्टमा देख्न सकिन्छ। र सबैको यही चासोको विषय रहेको छ कि स्मृतिलाई जबरजस्ती गरेर विवाह गरिएको थियो भन्ने पनि भनिएको छ। दर्शकबिन, स्मृतिका अनुसार आफूले गोविन्दलाई कदापि पनि मन नपराएको र आफ्नै बुवा आमाकै कारण जबरजस्ती उनीहरूले गरिसकेपछि बुवा यदि तैँले विवाह गरिनस् भने म जे पनि गर्न सक्छु भनेर दबाब आइसकेपछि उनी आफ्नै बुवाको लागि भए तापनि गोविन्दसँग कुरा गरेर उनलाई विदेशबाट बोलाएर विवाह गर्न बाध्य भएकी थिइन्। उनी यति बेला मिडियामा निकै नै भावुक समेत पनि बनेकी थिइन्, हामी भिडियोमा सहजै देख्न सकिन्छ। सबैको कुरा सुन्छन्, मेरो कुरा सुन्दैनन् भनेर उनी भावुक बनेकी थिइन्। तर गोविन्दका अनुसार उनले आफ्नो श्रीमतीलाई एकचोटि पनि नहानेको भन्ने कुरा भनिएको छ भने उनकी श्रीमती स्मिताले भने मेरो पेटमा बच्चा छँदाछँदै पनि बारम्बार मलाई मर्ने गरी पिटेपछि म त्यहाँबाट निस्किन बाध्य भएकी थिएँ भनेर भनेकी थिइन्। एउटा महिलाको पीडा नबुझ्ने व्यक्तिसँग को बस्छ त? अझ त्यति मात्रै नभएर मेरो पेटमा उसैको गर्भ हुर्किएको छ, यस्तो अवस्थामा पिट्दा कसले रिस उठ्दैन भनेर पनि भनेकी थिइन्। दर्शकबिन, यहाँ गोविन्द निकै नै आफू सोझो पल्टिएर मिडियामा आएर मेरो श्रीमतीले मलाई धोका दिएर मेरो 5 महिनाको गर्भ समेत लिएर भागी, मैले उसलाई केही पनि गरेको थिएन, ऊ मातिएर निस्किएको भनेका थिए भने यति बेला भने उनको कालो करतुतको पर्दाफास भएको छ। किनभने उनले स्मिताको पेटमा गर्भ रहेकै बेलामा बारम्बार कुटपिट गरिसकेपछि स्मृति त्यहाँबाट निस्किन बाध्य भएको कुरा यति बेला मिडियामा छर्लङ्ग भनेकी छिन्। सबै नेपालीको एउटै चासो र गुनासो रहेको छ कि गोविन्दको मात्रै मिडिया साथीहरूले कुरा सुनियो तर स्मृताको भने कदापि पनि सुन्न चाहिएन। आखिर किन यसरी पश्चाताप अर्थात् स्मितालाई विवादित बनाइयो त? र यति बेला अर्को कुरा खुल्नमा आएको छ कि गोविन्दसँग मिलेर बस्नको लागि नै स्मितालाई प्रहरीले समेत दबाब दिएको कुरा पनि खुल्नमा आएको छ र आफ्नै बुवा आमाले पनि उसीसँग बस्नको लागि दबाब दिइसकेपछि ती 18-19 वर्षीय युवतीको मनमा अर्थात् दिमागमा कस्तो कुरा घुस्छ त? हामी त्यो त अनुमान पनि गर्न सक्दैनौँ। र रह्यो अब पेटको बच्चाको बारेमा, आखिर के उनले बच्चा फालेकी थिइन् त? दर्शकबिन, उनी अन्तर्वार्ता दिने क्रममा डराएको स्वभावमा थिइन् कि उनलाई आफ्नै श्रीमानले कति दबाब दिएका थिए भन्ने कुरा त्यहाँ हामी प्रष्ट बुझ्न सकिन्छ। जब पेटमा बच्चा रहिसकेपछि उनकै श्रीमान गोविन्दले बारम्बार मर्ने गरी कुटपिट गरेपछि उनी बच्चा फाल्न बाध्य भएको समेत उनलाई बताएकी थिइन्। आफूले विवाह गर्न नचाहँदा नचाहँदै पनि बुवा आमाले दबाब दिएर विवाह गर्न लगाए अनि त्यति मात्रै नभएर मलाई कुटपिट समेत गरे, तर पनि म मौन बसेँ मेरा बुवा आमाको लागि। तर अब कदापि पनि मौन बस्न सक्दैन। मेरो पेटमा बच्चा छँदाछँदै पनि कुट्नुको कारण चाहिँ के थियो त भनेर पनि उनी भावुक बनेकी थिइन्। तर स्मिताको पेटमा बच्चा रहेको भन्ने कुरा भने साजनलाई कदापि थाहा नभएको र स्मिताले नै साजनले लिएर भागेको भन्ने कुरा पनि बाहिरिएको छ। उनीहरूको कुरा लगभग 5-6 महिनादेखि हुँदै आएको रहेछ। उनी ट्र्याक्टरको खलासी थिए। उनी ओहोरदोहोर गर्ने क्रममा स्मितासँग भेट भइसके पश्चात नम्बर दिएर कुराकानी गरे। त्यसपछि उनीहरूसँग प्रेम हुन थाल्यो। प्रेम भइसके पश्चात आफ्नै श्रीमानले कुटपिट गरेकै कारण केही रिसमा उनी ट्र्याक्टरका खलासी भनिने साजन बस्यालसँग उनी भाग्न बाध्य भइन्। दर्शकबिन, तपाईँहरू आफै भन्नुहोस्, जे कुरामा पनि एउटा नारीलाई मात्रै दुःख दिइन्छ र उसलाई मात्रै पीडा दिइन्छ। उनको पेटमा बच्चा थियो, गर्भ छँदाखेरि कोही व्यक्तिले कुटपिट अर्थात् आफ्नै श्रीमतीले कुटपिट गर्दा उसको दिमाग अर्थात् मस्तिष्कमा के कुरा घुस्छ त? तपाईँहरू सजिलै अनुमान लगाउन सकिन्छ र मिडिया साथीहरूले पनि गोविन्दको मात्रै कुरा सुनियो, तर उनको कुरालाई भने प्रष्टसँग बुझ्न।